विराटनगरमा रहेको शिक्षादीप कलेजले कक्षा 11का विज्ञान संकायको आन्तरिक परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई नगदसहित सम्मान गरेको छ। शिक्षादीप कलेजको सभाहलमा सोमबार आयोजित एक विशेष समारोहको बीच कक्षा 11को तेस्रो अद्यावधिक परीक्षामा 75% भन्दा बढी अङ्क प्राप्त गर्ने 62 जना विद्यार्थीहरूलाई सम्मान गरिएको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
सम्मानित हुनेहरूमध्ये उत्कृष्ट टप 10 भित्र पर्न सफल विद्यार्थीहरूलाई कलेजले प्रशंसा पत्रका साथै नगदसहित पुरस्कारले सम्मान गरेको छ। विज्ञान संकायमा मात्रै 1000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको यस कलेजले विद्यार्थीहरूको मनोबल उच्च राख्न हरेक वर्ष यस्तो प्रोत्साहन कार्यक्रम आयोजना गर्दै आएको कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। यस वर्षको नतिजा अनुसार 92.44% अङ्कका साथ साबिर अहमद हक प्रथम भएका छन्। त्यसैगरी 91.76% सहित एलिसा सापकोटा द्वितीय र 90.89% अङ्कका साथ विशेष पौडेल तृतीय भएका छन्। उत्कृष्ट 10 भित्र पर्न सफल अन्य विद्यार्थीहरूमा कुसुम कुमारी राजवंशी, प्रीति देव, आयुष शर्मा, सुशान्त खत्री, प्रिन्स कुमार गुप्ता, सफल गौतम र राजु अधिकारी रहेका छन्। कलेजकै प्रिन्सिपल ज्ञानबहादुर खड्काले उत्कृष्ट भएका विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा विद्यार्थीहरूको सफलताको लागि कामना समेत व्यक्त गरेका छन्।
म भाइ बहिनीहरूलाई फेरि पनि उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छु, बधाई दिन्छु। यहाँ बसेका विद्यार्थीहरूलाई अघि मैले भने यी सबैको अनुहार हेर्दा मलाई थाहा छ यो भोलि यो मुलुककै आफ्नो परिवारको मात्रै होइन, यो मुलुक नै हाँक्न सक्ने तिमीहरू क्षमतावान छौ। धेरै डक्टरहरू यहाँ छन्, धेरै इन्जिनियरहरू धेरै यहाँ छौ, धेरै आइटीका लागि दिग्गज मान्छेहरू छौ, यहीँभित्र छौ। अरू पेसामा पनि तिमीहरू जान सक्छौ, त्यहाँ सबै सन्तुष्ट हुन्छ भन्ने मलाई विश्वास छ। तिमीहरू शिक्षादीपका मात्रै शान होइनौ, तिमीहरू हामी सबैका शान हौ, तिम्रो परिवारको पनि शान हौ। तिम्रो शान गिर्ने काम अलिकति पनि गर्नु नदेऊ। अबको एक वर्षपछि तिमीहरूको पनि 12को एक्जाम आउँछ, त्यसको केही दिनपछि तिमीहरू जे जे शिक्षादीपमा पढ्न आएको छौ त्यसको इन्ट्रान्सको एक्जाम आउँछ। म भाइ बहिनी अहिलेदेखि नै तयारी गर्न भन्छु, एक मिनट पनि विश्राम नगर भनेको पढेको पढाइ मात्रै गर भन्न खोजेको होइन। अलिकति पनि तिमी गलत ट्र्याकमा छौ अथवा जान खोज्दैछौ, केही गरी भुलभुलाइमा परिहाल्यौ भने पनि तिमी त्यसबाट निस्किने समय तिमीसँग अझै पनि छ, निस्क र तिम्रो जे गोल हो त्यसमा तिमी लाग। तिमीहरूलाई सबैलाई फेरि पनि शुभकामना दिँदै।
पुरस्कार वितरण समारोहमा कलेजका सञ्चालकहरू राजेन्द्र प्रसाद यादव, दयानन्द सिंह, डाक्टर राजेन्द्र प्रसाद चौधरी, अनिल कुमार दास, प्राडा ललित नारायण मण्डल, रामचन्द्र अधिकारी, शेषनारायण चौधरी र भूपेन्द्र दाहाल लगायतको उपस्थिति रहेको थियो। उनीहरूले विद्यार्थीहरूलाई खदा र पुरस्कार वितरण गर्दै उज्जवल भविष्यको कामना समेत गरेका थिए।